नमस्कार, मेरो नाम श्रीराम थापा। म यो तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा बस्छु। म यो बृहत शान्तिधामको अध्यक्ष हो र अब करिब 2 अवधि भयो म यो शान्तिधामको अध्यक्ष भइराखेको छु। र अहिले यो शान्तिधामको कुरा गर्दाखेरि यो करिब भैँचालोपछि नै हाम्रो यो संरचना हो र योभन्दा पहिला बल्ल हामीले यो जमिनहरू अलिकति खारेर सुरुवात गरेका थियौँ। 2072 सालमा अकस्मात चाहिँ नि एउटा भूकम्प आयो र त्यो पछि अब हामीले यो अहिले हामी बसिराखेको भवन भर्खर सुरु गरेका थियौँ र क्रमिक रूपमा अनि पछि गएर अब हामीले यो अहिले मन्दिर जुन अब अहिले तपाईँहरूले देखिरहनु भएको छ र विष्णु भगवानको जुन मन्दिर र त्यो मन्दिरमा चाहिँ हामीले करिब 74 सालदेखि सुरुवात गऱ्यौँ र अहिले 78 79 भनेपछि करिब 4-5 वर्ष भयो, 4-5 वर्ष भयो र मन्दिर सञ्चालन भएको चाहिँ खासै 4 वर्ष हो। र अहिले चाहिँ अब भक्तजनहरूलाई अब मन्दिर विष्णु भगवानको बद्रीनाथको चाहिँ नि दर्शन गर्नलाई चाहिँ अब हामीले राम्रै व्यवस्था गरेका छौँ। र साथै अब यसमा अस्ति भर्खरै हामीले नगरपालिकाबाट केही रकम र यो हाम्रो बृहत शान्तिधामको जुन बद्रीनारायणमा दिएको एउटा चन्दा सङ्कलन गरेर र 50-50मा अहिले करिब 60 लाखको जमानामा यो हाम्रो सिजमल स्थापना गरेको छौँ। र अब यहाँ संरचना गर्नको निम्ति यो चारधाम मन्दिर बनाउनको निम्ति र अब बाँकी त धेरै छ, बजेटको अभावले अब अहिले हामीले पुरा गर्न सकेनौँ। अब हामीले तत्कालै यो मङ्सिरबाट यो तल्लोपट्टिको जुन अहिले यो हाम्रो भवनदेखि तल्लोपट्टिको एउटा खाली जग्गा छ र त्यसमा चाहिँ एउटा व्यवस्थित वृद्धाश्रम बनाउने हामीले चाहिँ नि सुरु गर्ने जमर्को गरेका छौँ। र अब यसमा हामीले तारकेश्वर नगरपालिका र यो बागमती प्रदेशमा पनि बजेटको लागि माग गरेका छौँ। अब तारकेश्वर नगरपालिकाले अब कति बजेट आएको छ, बागमती प्रदेशले कति गर्छ र अरू चाहिँ भक्तजनहरूसँग सहयोग चन्दा उठाएर अब हामीले चाहिँ नि एउटा व्यवस्थित र वृद्ध आश्रमको जुन व्यवस्था गर्दैछौँ। र यो गर्नको निम्ति सबभन्दा अहिले हामीलाई चाहिँ नि समस्या चाहिँ के छ भने जब यो धाराबाट हामी तलबाट बाटो लानको निम्ति अब बाटो त हामीले लाने तर अलिक तलपट्टि भिर छ र त्यसलाई एउटा वाल लगाएर र उता तल बाटो ल्याउने र अनि त्यसमा चाहिँ नि अब अहिले यही मन्दिरको प्राङ्गणभित्र अब जस्तो अब यो एकादशीदेखि लिएर विभिन्न पूर्णिमा चाडबाडमा चाहिँ नि अब यो भक्तजनहरूको भिड लाग्छ र उहाँहरूलाई अब चिया केही अब नास्ता सास्ता खाने, शाकाहारी कुनै भोजनहरू गर्ने त्यो व्यवस्था गर्न हामीले सकेका छैनौँ। अब उहाँहरू अब कहिले यही यहाँका प्रसाद खाएर भोक भोकै जानुपर्ने अवस्था छ। दर्शन गरिसकेपछि यस्तो नास्ता खानको निम्ति एउटा स्टलको हामीले चाहिँ नि व्यवस्था गरेर र त्यो चाहिँ नि उहाँहरूलाई चाहिँ यसो नास्ता गर्ने चाहिँ व्यवस्था गर्ने हामीले सोच राखेका थियौँ। र अर्को कुरा हामीलाई अब टाढा टाढादेखिको भक्तजनहरू आउनुहुन्छ र उहाँहरूलाई बस्नको एउटा धर्मशालाको यहाँ अत्यन्त आवश्यक छ र त्यो पनि अब बनाउनको निम्ति हामीले अब चाहिँ आगो सालदेखि अब तारकेश्वर नगरपालिका लगायत अब नेपाल सरकारसँग पनि अब र प्रदेशसँग पनि अब केही रकम माग्ने हामीले चाहिँ नि कोसिस गरेका छौँ।